हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। धेरै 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 पछि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। कति भइसक्यो, निकै भयो है मैले भ्लग नबनाएको नि। हजुरहरूले मलाई मिस गर्दै हुन्थ्यो होला, मिस नगरे पनि मिस गर्नु है जबरजस्ती भन्ने कि आज। अनि हामीले चाहिँ मैले हिजो पनि बनाएको थिएँ बनाउनु चाहिँ, अनि खोइ कता पो पुग्यो मेरो कति भ्लग। मैले त तिजभन्दा अघि पनि नहालेको है, तिजको भ्लग पनि थियो मेरो। म हाल्छु भन्दै थिएँ, हाल्छु भन्दा भन्दै भन्दा भन्दै बिर्सेँ, के भयो के भयो।
ए ल
अनि अब 2-4 दिनपछि के हाल्नु भने मैले फेरि हालिनँ। अनि फेरि अर्को भ्लग हाल्छु भनेर बनाएँ, फेरि त्यो भ्लग पनि त्यस्तो भयो, के के हुने हुने। अनि फेरि अहिले त झन् युट्युब बन्द भएको छ, अनि त्यो पनि म बनाउँछु, म हाल्छु, किनकि मेरो चल्छ नि त। अनि त्यहाँ मेरो चाहिँ हिजोसम्म चलिरहेको थियो सब, हिजोसम्म चाहिँ मेरो मजाले चलिरहेको थियो।
आमा
हिजो बेलुकाबाट त टाकटुक गयो।
ए
मैले त्यहाँ मेरो फेसबुक आइडीमा फेरि अर्को आइडी थप्न आँटेको, मतलब अर्को आइडी लगइन गर्न लागेको थिएँ फेसबुकमा। अनि लगइन गर्दा गर्दै गइदिरहेको भनेर यस्तो रिस उठिरहेको थियो मलाई त। अनि के गर्नु, म झन् फेभरेट युजर परेछु क्या र भनेर सोचिरहेको थिएँ।
मम्मीको बर्थडे दिन आज मम्मी बर्थडे के?
अनि आज चाहिँ मम्मीको बर्थडे हो, अनि mummy happy birthday to you, thank you भन्नु। मेरो मम्मीको हालत हेर्न सक्नुहुन्छ, मेरो मम्मी बर्थडे भए पनि यहाँ किचनमा फेरि ढेँडो बनाउँदै हुनुहुन्छ।
बर्थडेको दिन त मलाई काम लाउँछ, मलाई बर्थडेको दिन त कति काम लाउँछन्। घाँस काटेर आएँ, भात पकाएँ, तरकारी पकाएर गएँ, आज ढिँडो पकाएँ।
ल ल सर, ढेँडो रेडी।
अनि त्यस्तै हो, काम गर्नु परिहाल्यो नि। अनि सबैभन्दा पहिला विस चाहिँ मेरो थियो है मम्मीलाई। मम्मी लु मैले उठाइरहेको तपाईँलाई त, मैले उठाएको तपाईँलाई त।
अब मेरो थियो त्योभन्दा पहिला उस
बाबाले त गर्न जानेको त दिन्छ नि।
बिचरा निदाएपछि के गर्ने हो र, निदाउनु भएको थियो नि त्यहाँपछि त।
ए आयो।
अनि ए
अस्ति उहाँ फिल्म हेरेर 1 बजेसम्म बस्नुहुन्थ्यो।
यहाँ न सानो
मेरो बर्थडे भनेपछि विस
अनि मेरो बाबा हेर्नु
मम्मीले
गर्नुपर्छ भनेर,
न, मम्मीसँग जानलाई फेरि एउटा चाहिँ मम्मीसँग अब पर्छ।
मेरो बर्थडे विस गर्नुपर्छ भनेर हिजो त 11 बजे पनि नबजी सुतेको।
कब
जानु।
कब यो चाहिँ मम्मीसँग आमा चाहिँ मम्मीसँग जान खोजेको खोजेको, अनि त्यहाँदेखि चाहिँ मम्मीलाई हेऱ्यो कस्तो गरे
ए हात।
हेर्नु न, हात दिएर आमी हात दिएर म फेरि घुर्काउन पनि जाने हाम्रो बाबुले त घुर्काउन पनि जान्छ। अनि मम्मीहरू जो उतापट्टि यो हामी पहिला सँगै बसेको थियौँ, अनि त्यसपछि त्यो आन्टीको छोराहरू उयो त्यहाँ बस्न आउनु भएको थियो कि, अनि त्यही भएर उयो जानुभएको थियो त्यहाँ सामानहरू मिलाइदिन अलिअलि सहयोग गर्न, दुईजना मात्रै छ नि त। अनि ऊ पनि भर्खरको सुत्केरी हुन् कि, 1 महिनाको, कति सानो कि 1 महिनाको बेबी, यति सानो। म तपाईँहरूलाई मिल्यो भने देखाइदिन्छु है भ्लगमा, अर्को भ्लगमा हुन्छ होला सायद। यति सानो छिन्, यति सानो छिन्। 1 महिनामा हाम्रो बाबुको जन्मिँदाखेरि त्योभन्दा ठुलो थियो कि, नानी त एकदम सानो छिन्, सेम म जस्तै छिन् कि, म सानोमा त्यस्तै थिएँ, तर म त ऊ महिनै पुगेर जन्मेकी हुन्, त्यही पनि लास्टै सानी छिन्। अनि मम्मीहरू चाहिँ अब यहाँ ढेँडो खानु लानु भएको छ, अनि हेर्न सक्नुहुन्छ। अनि यतातिर भिनाजु र आकृतिहरू छन्। अनि साँच्ची के भन्छ अरे, आकृतिको बर्थडेको भ्लग थियो नि त, अनि त्यसरी चाहिँ मैले हजुर उयसमा हेर्नु सक्नु होला, म यसमा क्लिप हालिदिन्छु है। अनि आज चाहिँ मम्मीको बर्थडे, मम्मीलाई पनि ह्याप्पी बर्थडे भन्छ। सबैभन्दा सुरुमा मेरो उयस थियो। अनि आज चाहिँ 22 गते के अरे
अरे आमा अरे मेरो मुत्तु है तिमी भनेको अरे तिमी
22।
त्यो कन के हाम्रो बाबुको पहिलो शब्द पनि उच्चारण के भन्छ अरे, उच्चारण के के भन्छ नि, त्यो पनि भइसक्यो।
मेरो मुत्तु है छाना,
के भइसक्यो भने पछि नै सुन्नु होला, त्यो पनि पछि पछि भनिदिने क्या त।
है छाना, छाना तिमी मेरो मुत्तु हो।
अनि आज चाहिँ 22 गते यो बनाएको छु, तर आकृतिको बर्थडेको दिनको भिडियोहरू पनि छ मसँग, म त्यो पनि हालिदिन्छु, हस् क्लिप हालिदिन्छु।
आइसा मामु लाउनु लाउनु आइसा मामु,
अब म बाबुलाई बोक्नुपर्ने हुन्छ, अब एकछिनपछि भेट्छु।
आइसा मामु।
अगाडि
तैँले लगाएको जस्तो 50 त्यो पट्टामा भएको।
ल अनि अहिले चाहिँ हामी दिदीलाई लिन जानु आँटेको यहाँनिर उयसमा फरेस्टीमा। अनि मैले कपाल काटेको थिएँ, हजुरहरूलाई अघि त्यहाँनिर देखि नै हाल्नुभयो होला, हेर्न सक्नुहुन्छ। कपाल चाहिँ यत्रो यत्रो भएको मेरो कपाल काटेर। अनि त्यसपछि हो छैन जत्रो त्यत्रो अलिक अलिक ठुलो भयो।
जत्रो त्यत्रै हाट हो है। अनि तर हल्का छुट्टो मात्रै भएको हल्का मात्रै।
अनि त्यसपछि मैले चाहिँ कपाल काटेको थिएँ। अनि कहाँ जानु ला? अँ ए कहिले हो रे तिमीहरूको उयो?
कामबाट आएको। के आएकै पाएर पनि।
अँ ओ भइसक्यो, के भयो? छोरी भयो? कहिले भयो? अनि एक्लै छोडेर एक्लै छोडिदिए? ए गएँ ल।
ए कति छिटो
अनि यसको पनि उयो भयो अरे, बेबी भयो अरे, यसको छोरी भयो अरे। रबिन चाहिँ हामी त्यहाँ तल घरमा सँगै बस्दाखेरिको हो। मेनुको अस्ति मैले कपाल काट्नु गएको थिएँ नि मेनुको आन्टीको घर हो, उसैको जेठो छोरो, उहाँकै जेठो छोरो हो। अनि छोरी भयो अरे, थाहा नि पाएन मैले त। त्यो पनि सोधिदिन्छु कि म त डेट कहिले भनेर, मान्छेको बच्चा भइसक्यो त्यो पनि डेट कहिले भनेर सोधिदिन्छु म चाहिँ। अनि मेरो कपालले चाहिँ काटेको थिएँ, अनि मैले कविता दिदीलाई देखाएको थिएँ, कविता दिदीलाई थाहा थिएन। अनि कविता दिदीले अनि मम्मीहरूले भन्नुभयो, अनि त्यसपछि मम्मीले चाहिँ मलाई नकाट नि भन्नुभएको थियो। अनि अब एकचोटि चाहिँ काट्छु भनेर अनि काटिदिएको, काट्ने एकदमै रहर थियो। अनि मैले थोरै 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 गरेर आधा आधी खेतमा यति काटिदिएँ।
बहाना बनाउन बनाउन डाइरेक्ट दिँदैन भनेर हो।
अनि बहाना बनाउँदा बनाउँदा यति काटिदिएँ। अनि म र बुनु जानु लागेको भए चाहिँ बुनु हेलो भनिदेऊ न। हेलो। कस्तो आएको छ के आएको छ थाहा छैन, पानी पर्ला जस्तो धुम्म धुम्म भयो। अनि हामीले छाता पनि बोकेर आइरहेछौँ। अनि कविता दिदीले चाहिँ मलाई यसो भन्नुभयो कि त्यत्रो लामो कपाल काटेछ किन यस्तो गर्नु परेको, कपाल पछि पछि पनि निक्लिहाल्थ्यो नि डिजाइन, कपाल लामो मात्रै हुनुपर्छ जस्तो नि काट्न पाए मिलिहाल्छ नि भनेर। अनि मैले अर्को लुगा लगाएको थिएँ नि त, अनि त्यहाँ चाहिँ त्यो लुगामा ठ्याक्कै ट्यापिङ जस्तो दियो अरे, अनि मेरो पालो लुगै फेरिदिएँ। कपाल पनि त्यस्तो, अनि लुगा पनि अलि हर्ल्याङ हर्ल्याङ। तर मलाई त्यस्तो टाइट हुँदा नि लुजै कपडा मनपर्छ कि, अब त्यस्तो नराम्रो तरिकाले त होइन, तर मलाई एकदमै कम्फोर्टेबल त्यस्तो हुन्छ कि, मलाई त्यस्तो गर्मी हुँदैन कि, अनि पसिनाहरू आउँदैन। ल अनि आरती चाहिँ आइसकेको छ, अनि रुक्नु है त, म आरतीलाई हजुरहरूको सामुन्ने देखाउँछु। यसले चाहिँ हामीलाई एकदमै कुरा देखेको कहिले त है, अनि देखाएर हेर्न सक्नुहुन्छ। हाई भन, हाई भन, तँलाई एउटा सरप्राइज दिउँ, समात दुख्नु समात न।
ल थाहा छैन।
ल समात एकचोटि थाहा त।
आमा कपाल काटेको? किन काटेको त्यति लामो कपाल?
आज भर्खर 200 हालेर
किन काटेको नि?
कस्तो देखा हुनु
छ्या,
मम्मीको अर्को त भने
म त नराम्रो देखाएको।
हेर्नु न यस्तो भन्छ नि यहाँ त मेरो तैँले काट्ने पैसा तिमी दिन्छु काट्ने।
यति लामो कपालले काट्छ नै? काट्दैन म। मम्मीले बालै घरबाट निकाल्नु
ए यसलाई चाहिँ बारे घर डक्टर काटिस्,
काट्दिनँ म, मन पर्दैन मलाई यो अगाडिको यस्तो।
काट्नु काट्नु रान्दिएँ है तँलाई, हेर्नु म रान्दिएँ है, यस्तो रान्दिएँ।
छ्या।
ओइ मैले अर्को लुगा लगाएको थिएँ है, अनि कविता दिदीले कस्तो ट्यापिङ जस्तो दियो अरे, मेरो पालि लुगा सब फेर्ने। ल पछि भेट्छ है, पानी पऱ्यो छाता ल्याएको फाइदा भयो।
तल्ला तल्ला आँखा तोड्यो।
यो आरती चाहिँ किन हेर्दा त मतिर?
फोटो खिचेको भिडियो भन।
साथीहरू, अनि हामीले चाहिँ आकृतिलाई देखेपछि के गरेको थियौँ भने, मैले भिनाजु राइनीको दोकानमा जानु न भनेर भनेको थिएँ। राइनी भनेको चाहिँ उतापट्टिको होटल हो क्या, अनि आकृतिले त्यहाँनिर रक्सीहरू खान दिन्न नि त अहिले। अनि त्यसपछि मैले चाहिँ भिनाजुलाई त्यहाँ जानु न भनेर भनेको थिएँ। अनि अहिले चाहिँ आकृति बम भएर बसेको छ।
रक्सी नि खान पस्यो भने छ र त्यहाँ।
त्यसलाई भेट्न गएको थिएँ।
मेरो हात कालो छ।
अरू कामले पनि जान सक्छन्।
आइसा कसम आएर यिनीहरूलाई लगाइदिइहाल्ने कसम खायो
अहिले खाएको होइन रहेछ भने त्यहाँ गएर सोद्धा रक्सी खाएको होइन रहेछ।
रहेछ भने ल हिँड्नु।
तैँले मेरो कसम खा नि, फेरि मलाई रिस उठिरहेको छ त, तँले फेरि पिटाइ खान्छस्।
मम्मी छुनु कि तपाईँ चाहिँ चुप लाग्नु कि मम्मी छुनु हुँदैन। साथीहरू यस्तो धेरै गर्नु पऱ्यो नि, के भन्नु, केक नकाट्ने भन्यो है पहिला चाहिँ मेनाले केक नकाट्ने भन्यो। अब उता त्यस्तो भइरह नि त, उता पोखरामा त्यस्तो भइरह, अनि अब हामी त रमाइलो गरेर बस्नु त मिलेन नि त। यति कराइरह त्यो, यति कराइरह साथीहरू, के भन्नु, मिल्ने भयो म गएर भिडियो बनाउँथेँ। रुक्ने म गएर भिडियो बनाउँछु।
अलिक परसम्म तलसम्म त्यो यो भट्टीहरू पारी होइन, ट्याङ्केसम्म आएँ।
सबैले सुन्नु होला हो।
मैले नठरे अहिले पड्काइन्छ अनि फेरि
सायद
तै सायको तेरो दिमाग छ भन्दै उता नि तँ जाइ मेरो अगाडि नबस।
ब्याच्याक बाउलाई ब्याच्याक ब्याच्याक बाउलाई ब्याच्याक।
के भन्न चाहनु हजुरहरू, के भन्न चाहनुहुन्छ साथीहरू? चाहनुहुन्छ भने भन्नु दुई शब्द तपाईँहरू पनि जाओस् साथीहरू।
पकड ब्याच्याक बुका त्यहाँ।
यसको जिस्काउने नाम भ्याच्याक हो, भ्याच्याक। आखिर 12 बजीतिर बर्थडे।
तेरै बर्थडे होला नि, बर्थडे तिमीहरू त्यही बर्थडे आउँछ भनेर झगडा गर्छ भनेर त
बर्थडे त बर्थडे, के को बर्थडे न सर्डे।
साथीहरू यो आफ्नो बुढा सम्हाल्न सक्दैन, मलाई गाली गर्छ भयो त। उसको बुढा रक्सी खान गयो भने मसँग झगडा गरेर, त्यो पनि रक्सी खान गएको थिएन हो किन?
सानो आइदा ठुलो कुरो गर्दो रहेछ। मम्मी नि मेरो सपोर्ट, बाबा नि मेरो सपोर्ट।
भयो केही नापिँदैन।
नापिँदैन आइज नि त, लात्तले हान्छु मैले। अनि
लाइज त ल हान्छ ल, तेरो लाता ठुलो कि म
छोरोले केही नहोस् भनेर नहाने अब।
Five five five.
लात्ताले हानेर हिँडेको तैँले कसलाई लात्ताले हाने?
नाटक देखा, नाटक देखा, जा तिमीहरू पोखरा जाने।
तँलाई के गर्छ तैँले? हानेर ठुलो मान्छे भयो, हानेर ठुलो मान्छे भयो।
खापिँदैन नबोले किन सक्छस् भने यत्तिकै
ढोका फुटा है, अब नमिता देखा, ढोका फुटा अमिता देखा।
सरी।
ल ल ल,
ल बाबा तपाईँ एक दुई शब्द जाओस् तपाईँ पनि।
मेरो चाहिँ यो मेरो युट्युबर च्यानलमा मेरो हजुरलाई के भन्नु, दुई शब्द के भन्नु मन चाहिँ हजुरलाई भन्नुहोस् न।
माइक हो क्या बाबा, त्यो चक्लेट होइन, माइक माइक।
छैन आएन, भन्नुहोस् न।
भोलिको लागि ह्याप्पी बर्थडे बाबा।
ह्याप्पी बर्थडे छोरा भोलिलाई,
माइक तपाईँको मुखमा पनि लगाउनु न, त्यसो गर्नु।
यस्तो अलक्षिणलाई नभने हुन्छ कि बाबा?
ह्याप्पी बर्थडे छोरा भोलिलाई।
नभन्नु बाबा।
छोरा तिमीले भनिदेऊ त बाबालाई।
हेर त यहीँ कस्तो समय गरी यसले
के भयो
ल
मलाई
खोइ आमा के गरेर चिमटे
अरू अरू केही भन्नु छ कि छैन? छैन रे।
चिम्टीदेखि
चिम्टी
अहिले तपाईँलाई अरू के भन्नु मन छ?
यस्तोसम्म नबोलिनुहुन्छ बाबा।
आन्दालाई आन्दाको दुई शब्द जाओस्।
मनोज, मैले राम्रै भन्छ यार, मलाई नजिस्काए।
तको हो र।
आन्दाको दुई शब्द जाओस्।
ल त्यसलाई के छ बहिनीले भने
तेरो बाउ।
आन्दा बिन्ती नमस्ते।
चक्लेट खानु मन
आमै ओइ, मेरो बोतल चाहिँ नफुटोस् है, अरू जे भयो भने यिनीहरू बरु भेनाजुको टाउको फुटोस्, तर त्यो
अब त्यो भाँचिन्छ नि।
Hello hello hello.
बोतल नफुटोस्।